Hello guys, so everybody, this is me Govinda Rai. So long time I'm making video है। अब कुवेतमा 3 month almost done. So अब के कारणले चाहिँ मैले भिडियो बनाउन रोकेको थिएँ, सो के भन्नु अब कारण होइन आफ्नै। आज मेरो छुट्टी, आज मेरो छुट्टी, केटाहरू सब अब कहाँ गएको छ ड्युटी, एक्लै छु रुममा है। आज अब भात पकाइ खाँदैछु। अहिले भिडियो बनाउनु अल्छी लाग्नु थालेर नि हो मासला। ए घाममा क्या, यो घाम पनि कति छ क्या, हेर हेर। अब केही नै हुँदैन नि त, अब के बनाउनु भिडियो, तिमीहरूलाई के देखाउनु, कहाँ गएको देखाउनु। ड्युटी जान्छु बिहानै अनि बेलुका आउँछु, भात खान्छु, सुत्छु, हग्छु, उठ्छु, मुत्छु, त्यो सबै देखाउनु भएन होइन। सो यसो अहिले चाहिँ अब यसो के अरे बकुल्ला होइन, बकुल्ला होइन, के पो भन्छ हौ, के भन्दै थियो केटाहरूले, ए तेरिका बकुल्ला जाँदैछु होइन। बकुल्ला भनेको चाहिँ दोकान हो क्या यहाँ चाहिँ, के हो बकुल्ला त होइन यार। सो एनिवे दोकान जाँदैछु, दोकानबाट चाहिँ अब के के छ चाउचाउहरू ल्याएर अब खानुपर्ने छ, सब्जी बनाउन अल्छी लाग्यो नि त, अनि त्यही लिन जाँदैछु बकुल्ला। सो यो चाहिँ हाम्रो अब ब्लक हो नि त, लिगाई भन्छ, ब्लक कति हो थाहा छैन, लिङ्क नम्बर 1 हो। यहाँ चाहिँ हाम्रो बकुल्ला, यहाँ चाहिँ हाम्रो बकुल्ला हो। हाय हाय। सो म चाहिँ अब चाउचाउमा के खाऊँ त, रमपम, why these are Nepali brand है गाइज है, नेपाली ब्रान्ड अब यहाँ कुवेतमा पनि छ। वाइ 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 खाऊँ कि रमपम खाऊँ कि पान्डा खाऊँ? ए यो त 3 पोइन्ट कति अरे, 350 यार, यहाँ साह्रो महँगो रहेछ। नुडल्स कि म्यागी हाल्नु, भेजमा मात्रै रहेछ यार फेरि यार। सो यहाँ चाहिँ हाम्रो नेपाली दाई भेटियो है। म त नेपाली होइन जस्तो लागेर मलाई अहिले अब त्यही हो नि, अब झुकिहाल्छु क्या मलाई खोइ, अब अहिले अब फेस पनि अब त्यस्तै त्यस्तै अब बाहिरको।
हामीले त यता के अरे सुनसरी बोर्डर साइडको भइसक्यो नि त।
ए
इन्द्रबारू तपाईँको भयो विराटनगर, यो पनि बोर्डर छ।
बेलबारी हो त्यो। तपाईँको कता इनर भनेपछि बजारमै हो?
यिनीहरू बजारमै
ए हामी त यसो विराटनगरतिर अब त नजिकै बेलबारीदेखि, अहिले त उतादेखि जान्छ।
विराटनगर त नजिकै भयो त बेलबारीदेखि, इटहरीदेखि पुरै पूर्व बेलबारी हो। छ हाम्रो नेपालीहरू छ, त्यो दाजु छ एउटा इलामको छ, 5, 7, 10 जना छ जति नेपाली त।
ल तपाईँ चाहिँ यहीँ हो काम?
होइन होइन होइन,
ए पार्ट टाइम हो।
हाम्रो त नाइट हो ड्युटी।
पार्ट टाइम कति गर्नुहुन्छ हौ?
ए अब त राति मेरो ड्युटी 10 बजी जाने राति,
अहिले कति बजीसम्म छ यहाँ?
यहाँ 9 बजीदेखि 1 बजीसम्म।
अनि सुत्नु
अनि यहाँबाट गएर नुहाउने खाने अनि ढुक्क सुत्ने, अनि राति जाने 10 बजे 6 बजीसम्म, 8 घन्टा।
10 बजीदेखि कति बजीसम्म? अनि फेरि आयो यहाँ 9 बजीदेखि
9 बजीदेखि आयो अनि फेरि मुखसुख ब्रस गयो अनि सुत्यो, अनि 9:30 8:30मा उठेँ।
कति घन्टा सुत्नुहुन्छ?
2-3 घन्टा त अहिले सुतिहाल्छ बिहानै। के गर्ने अब, दुःख नगरेर कहाँ हुन्छ त?
म 1 घन्टा कति, म कति सुत्छु अब, बिहान 10 बजी सुत्छु, ए बेलुका 10 बजी सुत्छु होइन, अनि बेलुका बिहान 6 बजी उठ्छु, त्यही पनि निन्द्रा पुग्दैन।
हो र,
कति दुःख गर्नुहुन्छ।
के गर्ने अब, दुःख नगरेर किन हामी परदेशमा बस्छौँ?
त्यही त, अब सब प्रायः नेपालीहरू सब परदेशै हो। अनि
त्यही त, अब नगऱ्यो भने अब बुढीले बाबा आमा छोराछोरी दाजुभाइ छोडेर आयो भने पैसै नभयो भने के बस्नु त?
कति वर्ष भयो आउनु?
मैले अहिले भर्खर 1.5-2 साल भयो।
1.5-2 साल। म यहाँ 2 महिना भयो, 3 महिना हुन ल, अब यो 4 तारिक 3 महिना हुन्छ।
ए नयाँ हो? ए
पार्ट टाइम कुन यता कुन कम्पनीमा गर्नु?
हाम्रो के अरे स्टोरको हो, हाम्रो स्टोरमा हो हामीहरू, लोजर कम्पनी हो।
पार्ट टाइम गरेको थाहा पाउँदैन?
पायो भने त पायो भने पायो, अब बकाला हेऱ्यो भने के लिन आएको छु म, यो सामान लिँदैछु भनेर आएको। अब हाम्रै कम्पनीमा फेरि स्कुल खोलेपछि अर्को महिनादेखि त अब उतै गर्छु। यता दियो भने राम्रो पैसा, टिकट कुरा त केही भएको छैन, उतै गर्थ्यो पढाइ गरेर के। अब 3 महिना बन्द छ स्कुल, अब के गर्ने भनेर रासन पानी निस्किहाल्छ भनेर के।
रुम चाहिँ कता हो?
त्यो फोटो
ल दुःख धेर नगर्नु, ज्यानको नि ख्याल गर्नु दाइ।
यस्तो ज्यानले के गर्नु त, ज्यान पनि भएकै भएको हुन्छ त।
सुत्नु नि पर्छ नि त दाइ।
अब यहाँ सुन न, यहाँबाट 2 बजी सुत्यो, 1 घन्टा फोन सुन गरेँ, यताउता घुमाएँ, 2 बजी सुत्यो। 2 3 4 5 6 7 8 9 कति हो, 8 घन्टा भयो।
हजुर
मान्छेले 6 घन्टा सुत्यो भने इनफ हुन्छ, धेरै सुत्नु पनि हुँदैन क्या।
यहाँ कति दिन्छ यहाँ चाहिँ?
पुरा भएको छैन,
ए कति भयो यहाँ गर्नु थाल्नु?
भर्खर काम चालु भयो। अब यो महिनापछि थाहा होला नि कति के छ भने।
ल ठिक छ ठिक।
पहिले दाम गर्नु मिल्दैन क्या, अब काम गरेपछि दाम दिँदा हुन्छ क्या, होइन? बेसै भइसक्यो हजुरको, बिहे भइसक्यो, कति छ नानी मान्छे
हजुर अँ बिहे भइसक्यो। फुच्चे छ एउटा सानो 2 वर्ष पुगेको।
ए भयो भने त
यसको चाहिँ कति छ हौ प्राइस?
त्यो म हेरेँ भने
यसको
200 कि 300 होला। सोह्र त्यहाँ मारेको छैन कि,
ट्यागै हानेको छैन।
त्यहाँको हानेको छैन कि, यो त अर्कै हो।
एउटा मात्रै लानु पर्यो, एउटा चाहिँ पुगिहाल्छ मलाई। एउटा चिसो कुन छ?
छ बिउ छ, के चाहियो, पेप्सी छ, फेन्टा छ,
उयो छैन फेन्टा? होइन यो ठुलोबाट।
ठुलो यो
ए सरी मिरन्डा मात्रै छ। ए मिरन्डा लानु पर्ला।
यही हो,
फेन्टा चाहिँ रहेन नि। फेन्टा
यो मिरिन्डा भयो।
यो कतिको?
कति सय कति ठुलो चाहियो र ठुलो छैन, त्यही लानु हुन्छ।
गरेको केटाहरू नि आउँछ अब यही लानु होला हौ है एक्लै। ल दाइ ध्यान केयर गर्नु आफ्नो है, पैसा मात्रै सबै कुरा होइन नि दाइ। चाहिँ हाम्रो दाइ नेपाली दाइ नै हुँदो रहेछ। सो गफसप गरियो है। यतिले अब आज छुट्टी मनाउनु पर्ने हुन्छ मैले।
के छ अरू त?
अँ ठिक छ दाइ, अब अहिलेसम्म चाहिँ ठिक छ।
हाँ जी।
How much? 400.
തുഫ എന്താ വില കിലോന്?
अरे
തുഫ
തുഫ 800.
800 نص كيلو തുഫ.
आधा किलो,
നീ പോലെ എത്തി.
आधा किलो, आधा।
Let's go. So everybody, अब म चाहिँ अब आफ्नो लागि है आजको छुट्टी मनाउने एउटा रम्पम अनि माथि अन्डा छ, अन्डासँग रम्पम भयो भात खाने हो है। त्यही हो नि त नेपालीको पारा है। अनि म चाहिँ अब नेपाली दाइ भेटाएँ है, यिनीहरूको हुँदो रहेछ क्या। सानो अनि कसरी काम गर्नु हौ म्याको, आफू यहाँ 6, 7, 8 घन्टा सुत्दा पनि निन्द्रा पुग्दैन म्या है। गर्नेले गर्ने रहेछ नेपालीहरू, दुःख त गर्ने हो कि, तर नेपालमा दुःख गरे अनुसार दाम नपाएर हो क्या यस्तो परदेशी हुनुभयो परेको। सो वातावरण नै भएन पैसा कमाउने नेपालमा। मेरो पनि त्यही हालत भएर म निक्लेको। It's very emotional to see him है। अब कति वर्षको हुनुभयो यसो हेर्दा 30, 40 लगभग पुग्न आँटेको जस्तो हुँदो रहेछ। तर यतिको उमेरमा नि दुःख नगरी त हुँदैन, बट you need to अब take care of yourself also है। अनि अब आफ्नो केयर नै गर्नुपर्ने हुन्छ नि त। अब परदेश भनेको यस्तै छ है, ठुल्ठुलो बिल्डिङ्स र ठुल्ठुलो बिल्डिङ्स, तातो घाम। ओ my God. So यस्तै छ गाइज।
देशमा यस्तो छ, सुख त सुख छ यार यहाँ है। अब talk, but I miss my Nepal very much. मलाई त्यही उकालो ओह्रालो है गर्नु मन छ। अब म धेर बस्दिनँ यहाँ, यो खाडीमा म धेर बस्दिनँ। I can't stay, I don't need money. Just अब थोरै त्यो समस्याहरूलाई समाधान गर्नु छ, त्यतिको लागि बस्ने, बट त्योभन्दा धेरै म बस्दिनँ। अब गाइस है, म चाउचाउ पकाउँछु अन्डासँग, अनि भात ल्याम ल्याम खाने हो है। एक्लै त हो, अब त्यही हो। गाइस मेरो अब अन्डा हाल्छु यहाँ पकाएर चाउचाउ, अनि हिजोको सब्जी छ, अनि यहाँ ल्याएको मिसमासबाट ल्याएको थोरै खानेकुराहरू पनि छ, बेलुका ल्याएको राखेको। मेरो मिरन्डा भात यहाँ छ, यहाँ हिजोको पनि छ। सो त्यसलाई पकाएर खानुपर्ने हुन्छ है गाइस। गाइस अन्डा चिकन अब यहाँ चाउचाउ पाक्दैछ हाम्रो है। So I am big chef guys, look at me. We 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 हो सेभ भइसक्यो नि त हौ, विदेश आएर सेभ भइसक्यो त के हो गाइस। अब जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो रमपम हो, रमपम हो गाइस, रमपम खाने हो है। अब लुक एट here, पानी उम्लिसक्यो, अब रमपमको यो हाल्नुपर्ने हुन्छ है। यसलाई त हाल्नु पऱ्यो नि त हौ गाइस, किनभने मसला seasoning guys, seasoning. Come on. Come on, come on, come on, come on. Yes, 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 yes. Come on, come on, come on, come on, come on. Yo, yo, yo. टक्क अब चाउचाउ हाल्ने यसरी है, होइन। अब हल्का यसलाई गरिदिने यसरी है, होइन। अब हल्का सल्ट हो यो, यसलाई टक्क हालिदिनुपर्छ। यस नै दामी भयो। चाउचाउ अन्डा रेडी भइसक्यो। यहाँ बेलुकाको सब्जी गाइज है, अनि भात छ, खानुपर्ने हुन्छ है। Guys, I am ready to have my dinner food, के लन्च है। अब guys, thank you very much, please stay tune. अब कोही कोही बेला यस्तो भिडियो लिएर आउँछु है। अब नेक्स्ट अलिक दिन पछाडि अब रेगुलर भिडियोहरू आउँदैछ। Subscribe my channel, support me guys. यो धेरै गफ नगरौँ होइन, अब भात खान्छु, भात खाएको हेर आउनु हुँदैन कि अर्कालाई थुक्नु निक्दैन, पेट दुख्छ। सो बाई बाई सबैजनालाई।